यहाँहरूलाई म भगवानको अद्भुत चमत्कार देखाउन जाँदैछु। हामी हरेक कुरामा भगवानको हात देख्न सक्दछौँ। हेर्नुहोस् है, हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, चमत्कार देखाउन जाँदैछु म यहाँहरूलाई। जय श्री राधे। हेर्नुहोस् है, हेर्नुहोस्, हामी हरेक कुरामा भगवानको हात देख्न सक्दछौँ। हेर्नुहोस्, यो दाइले नरिवललाई काट्नुभयो र यो नरिवलभित्रबाट यो दाइले पानी निकाल्नुभयो।
आप ब्लॉगिंग करते हैं?
जय श्री राधे।
जय श्री राधे।
हेर्नुहोस् है, यहाँबाट नरिवलभित्रबाट पानी, हेर्नुहोस् है। अब दिखाइए थोड़ा यहाँ के अंदर पानी। ल हेर्नुहोस् त, सबैजनाले हेर्नुहोस् त, नरिवलभित्रबाट पानी। यो पनि एउटा चमत्कार हो। वास्तवमा हामीहरूले भगवानको चमत्कार देख्नको लागि, भगवानको भनिन्छ नि शक्ति देख्नको लागि हामी
वहाँ से है क्या? हरा वाला हरा वाला
भगवानको शक्ति देख्नको लागि हामीहरूले धेरै ठुलो बुद्धि लगाउनै पर्दैन।
मलाई नहीं चाहिए, ये चाहिए ज्यादा।
एउटा नरिवललाई हेरौँ, यो नरिवलभित्र भगवान्ले कसरी पानी राखिदिनु भयो। चारैतिरबाट बन्द छ, हेर्नुहोस् त, हेर्नुहोस् त। जय श्री राधे। ल हेर्नुहोस्, चारैतिरबाट बन्द छ, ढाकिएको छ, तर पनि त्यहाँभित्र कति स्वस्थकर पानी छ। हेर्नुहोस् है, पानी छ, कस्तो स्वस्थकर पानी छ। जय श्री राधे। होइन, यो एउटा चमत्कार हो नि यो, होइन? भगवान्को हातको लागि हामीहरूलाई केही गाह्रै पर्दैन कि हामी जे जस्तो कार्य संसारमा हर कुरामा हामी प्रभुको हात देख्न सक्छौँ कि जहाँ पनि प्रभुको हात छ कि। एउटा यो नरिवलभित्र हेर्नुहोस् है, मान्छेहरू कसरी नास्तिक बन्न सक्छन् कि चारैतिरबाट बन्द छ, हेर्नु, चारैतिरबाट बन्द छ, चारैतिरबाट बन्द छ, कहीँबाट एयर टाइट। ल हेर्नुहोस् त, यहाँ पनि हावा पनि जाँदैन यो नरिवलभित्र। ल हेर्नुहोस्, हावा पनि जाँदैन, तर पनि यहाँभित्र पनि भगवान्ले पानी राखिदिनु भएको छ। ल कहाँबाट आयो यो पानी? अचम्म होइन, पानी कहाँबाट आयो? जय श्री राधे। हेर्नुहोस् है, हामी धेरै बुद्धि भगवान्मा विश्वास गर्न, भगवान्को शक्तिमा विश्वास गर्न कि भगवान्ले सबै कुरा चलायमान गराइरहनु भएको छ भन्ने कुरा विश्वास गर्न हामीहरूले धेरै बुद्धि नै लगाउनु पर्दैन। एकदम सामान्य कुरा हो त। यति सामान्य कुरा पनि आज मान्छेहरू स्वीकार गर्दैन, भगवानै छैन भन्छन् बा। कस्तो अचम्म के, मान्छेहरू कसरी भन्न सक्छन् भगवान् छैन भनेर, होइन? मान्छे हेर, एउटा सानो सानो बिउमा यत्रो यत्रो वृक्ष कसले राख्यो? यो मान्छेले राख्यो, होइन? यो रुखहरू जुन यत्रो ठुल्ठुलो रुखहरू जुन हामी देख्छौँ, यी रुखहरू भनेको सानो सानो बिउमा पहिला राखिएको हुन्थ्यो, होइन? त्यो बिउ नै जमिनमा छरेर अनि त्यसपछि आएर यिनीहरू ती बिउहरू ठुल्ठुलो रुख बने, होइन? त्यो एउटा सानो बिउमा यत्रो रुख कसले राख्यो यत्रो बिउ, होइन? भन्न, यत्रो रुख कसले राख्यो यत्रो सानो बिउमा? यो नरिवललाई हेर्नुहोस् न, यो कसले राख्यो? को हो त्यो पानी राख्ने? म हो? देशको प्रधानमन्त्री, राष्ट्रपति हो? होइन नि, ईश्वर हो नि, भगवान् हुनुहुन्छ नि। ल हेर्नुहोस् है, ल यति कुरालाई हामी यथार्थमा भगवान्को भक्त बन्नको लागि हामीहरूले आफ्नो दिमागलाई सिम्पल बनाऊ कि, एकदम सिम्पल बनाऊ। सिम्पल बनाएर हामी संसारमा हेरौँ कि हामी सबैतिर प्रभुको हात देख्छौँ, हामी सबैतिर श्रीकृष्णको हात देख्छौँ, होइन? केही गाह्रै छैन कि यो हेर्नलाई, केही गाह्रो छैन। जय श्री राधे। होइन, हेर्नु, सबैतिर हामी चमत्कारै चमत्कार देख्न सक्छौँ, चमत्कारै अद्भुत अद्भुत करामत हामी देख्न सक्छौँ। मान्छेले गर्यो, मान्छेले केही गरेन। मान्छे त जन्मियो, खायो, मर्यो, सिद्धियो। मान्छेको केही छैन संसारमा। मान्छेको पौरख, मान्छेको ग्लोरी सब ईश्वरको हो, सब भगवान्को हो, होइन? कति उदाहरण, म त जहाँ ए बाबा, म त जहाँ पनि म त भगवान्कै हात देख्छु, जहाँ हर कार्यमा जहाँ पनि, होइन? त्यही भएर भगवान्लाई देख्नलाई, भगवान्लाई दर्शन गर्नलाई हामीहरूले भगवान् श्रीकृष्ण नै बाँसुरी बजाएर चाहिँ हाम्रो अगाडि उपस्थित हुनुपर्छ भनेर यस्तो विचार नराखौँ। यो भनेको यो अज्ञानी विचार हो, त्यस्तो हुन सक्दैन। पहिला हामीहरूले भगवान्लाई हेर्नको लागि भगवान्को सृष्टिलाई हेरौँ, श्रीकृष्णको सृष्टिलाई हेरौँ, कति अद्भुत ढङ्गले कार्य भइरहेछ। यति चारैतिरबाट एयर टाइट छ। यसो अलिकति गम्भीर भएर सोचौँ त, गम्भीर भएर सोचौँ न ल, गम्भीर भएर सोचौँ न ल। चारैतिर एयर टाइट छ, पानी निस्किया छ, हेर ल, हेर्नुहोस् ल,
देखो वो आदमी सही है, उसने कहा महाराज मैं
होइन? कसरी पानी भयो कि त्यहाँभित्र, होइन? त उहाँको हात देख्नलाई के गाह्रो पर्यो? जरुर गाह्रो परेन। त्यसैले हामीहरू भक्त बन्नको लागि यति सिम्पल छ भने, भक्त बन्नु भनेको सिम्पलहरूको लागि एकदम सिम्पल हो कि, तर जसको दिमाग एकदम कम्प्लिकेटेड छ, एकदम जटिल छ, जसले आफ्नो दिमागलाई एकदम कम्प्लेक्स बनाएका छन्, हैन, जसलाई धेरै साइन्टिफिक प्रुफहरू चाहिन्छ। भगवान्लाई स्वीकार गर्न, आफ्नो स्वामीलाई, आफ्नो मालिकलाई स्वीकार गर्न साइन्टिफिक प्रुफ चाहिन्छ। साइन्टिफिक प्रुफ कस्तो जमाना आयो। यसो आँखा तन्काएर हेरौँ न आकाशतिर, सबै धरती प्रकृतिमा हेरौँ, हरेक कार्यलाई हेरौँ, केही साइन्स नै चाहिँदैन। It's itself a science, होइन? केही प्रुभ गर्नु पर्दैन कि भगवान्लाई सिद्ध गरेर भगवान् हुनुहुन्छ, उहाँको हात छ भनेर प्रुभ गर्नलाई, होइन? लाखौँ कुराहरू हामी देख्न सक्छौँ, लाखौँ। यति सिम्पल बनाऊ, हामी हाम्रो हार्टलाई ओपन बनाऊ। Let's make our heart open, then will see God everywhere. उहाँको हात हामी सबैतिर देख्छौँ। पहिला हामी उहाँको हात सबैतिर देख्छौँ, अनि त्यसपछि बाँसुरी बजाउँदै हाम्रो अगाडि उहाँ उपस्थित भएको देख्छौँ। तर फर्स्ट स्टेप भनेको त हामीहरूले सबतिर उहाँको हात देख्ने हो। नरिवलभित्र कसले पानी राख्यो? कसले राख्यो त्यो? प्रधानमन्त्रीले राख्यो? नरिवलभित्रको पानी राष्ट्रपतिले राख्यो? त्यो चाहिँ पुतिनले राख्यो? नरेन्द्र मोदीले पनि राखेनन्। कसले राखे? भगवान्ले राख्नुभयो। अनि यत्रो यो रुखको जुन बिउ थियो, सानो बिउ थियो कुनै समय, कसले राख्यो यत्रो रुखलाई बिउभित्र? मैले? कोही फलानु XYZ मान्छेले? कोही कसले राख्यो? ईश्वरले राख्नु, भगवान्ले राख्नु। मान्छेहरू नास्तिक अपराधी बन्छन्, ईश्वरमा विश्वास गर्दैनन्। अचम्मको कुरा, यो संसारको सबभन्दा अचम्म भनेको मान्छे यत्रो चिज देखेर पनि भगवान्मा विश्वास गर्दैनन् कि भगवान्को भक्त बन्दैनन् कि। त्यो अचम्मको कुरो हो कि, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ म यहाँहरू सबैलाई रिक्वेस्ट के गर्छु भन्दाखेरि सिम्पलभन्दा सिम्पल बनाऊ, आफ्नो आँखालाई यसो घुमाउने गरौँ प्रकृतिमा। सिम्पलभन्दा सिम्पल बन्ने व्यक्तिलाई भगवान् प्रकट। भगवान् भनेको को कस्तो रे भन्दाखेरि भगवान् ज्यादा होसियार, ज्यादा चलाक, ज्यादा पढे लेखेको व्यक्तिको अगाडि भगवान् कहिले प्रकट हुनुहुन्न। जो व्यक्तिले आफूले आफूलाई सिम्पल सोध्छ, जसको हृदय एकदम सरल छ, चोखो छ, होइन, सिम्पल, एकदम सिम्पलभन्दा सिम्पल मान्छेको अगाडि भगवान् प्रकट भइदिनुहुन्छ, दर्शन दिनुहुन्छ। ज्यादा होसियार, ज्यादा प्रुफ चाहिने, ज्यादा कम्प्लिकेटेड मान्छेको अगाडि उहाँ कहिले प्रकट हुनुहुन्न। उहाँको कम्प्लिकेटेड मान्छेबाट धेरै टाढा बस्नुहुन्छ, होइन? सिम्पल मान्छेको अगाडि भगवान् प्रकट उहाँको दर्शन गर्ने सबभन्दा फर्स्ट क्वालिफिकेसन भनेको के हो भन्दा be as simple as possible. हार्टलाई यति सिम्पल बनाऊ, होइन? तर अहिले हामीहरू यो आधुनिकताको प्रभावले हामी यति जटिल बनेका छौँ। हामी मान्छे हौँ कि हामी रोबोट हो, के हौँ हामी? है, हामीसँग के भावना नै छैन कि हामी पुरा भावनाविहीन बनेका छौँ। है, थोरै मात्र पनि भावना यदि हामीसँग हुन्छ भने हामी जहाँ पनि प्रभुको हात, श्रीकृष्णको हात देख्छौँ, उहाँको हात देख्छौँ सबतिर। उहाँको हात देख्नलाई केही गाह्रो छैन, केही गाह्रो छैन। मैले यस्ता उदाहरण लाखौँ उदाहरण छ, म लाखौँ उदाहरण तपाईँहरूलाई दिन सक्छु। यो नरिवलभित्र पानी कसले राख्यो? भगवान्ले राख्यो, होइन? चारैतिरबाट एयर टाइट छ, बुझ्नलाई कति सिम्पल कुरा छ। चारैतिर एयर टाइट छ, कसले राख्यो पानी? कसले फिल गर्यो पानी? त्यो सुन्तलाको बोटमा कसले त्यो जुस हाल्यो? सुन्तलाको जुस कसले हाल्यो? कुन चाहिँ प्रधानमन्त्रीले हाल्यो? कुन चाहिँ राष्ट्रपतिले हाल्यो? होइन? मैले कसैको विरोध पनि गरेँ होइन, मलाई कोही कसैको विरोध, कोही कसैको सपोर्ट गर्नु छैन। म एक साधु समाजको व्यक्ति हुँ। म भने सधैँभरि श्रीकृष्णवादी हुँ, म राधाकृष्णको शरणागत हुँ। कोही कसैको विरोध गर्नु, कोही कसैलाई राम्रो नराम्रो भन्नु त्यो मेरो बसको कुरो होइन, त्यो मेरो धर्म होइन। तर सिम्पल कुरा सम्झाउँदैछु कि मैले सिम्पल कुरा भन्दैछु। हेर्नुहोस्, होइन, सुन्तलाभित्र कसले रस हाल्यो? त्यो स्वादिष्ट जुस कसले बनायो? होइन, त्यो आँप कसले बनायो? त्यहाँ चिनी कसले हाल्यो? त्यो फ्लेभर कसले मिलायो? करोडौँ उदाहरण हेर्न सकिन्छ, करोडौँ उदाहरण, होइन? यो संसारमा भगवान् हुनुहुन्छ, भगवान्को हात छ, केही गर्नु पर्दैन। बस हृदयलाई खुल्ला राखौँ, हृदयलाई चोखो राखौँ र संसारलाई हेरौँ, सबतिर हामी भगवान्को दर्शन गर्छौँ र पछि हामीहरूले भगवान्को साक्षात् दर्शन गर्छौँ, होइन? जय श्री राधे भन्न चाहन्छु। यहाँहरूलाई यो आजको प्रसङ्ग मन परेको भए कृपया ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला। जय श्री राधे। किन भन्दा मानिसहरूमा जब भगवान्प्रति श्रद्धा भक्ति आउँदैन तबसम्म मानिसहरू राक्षसी बन्छन्।
मान्छे देवता बन्ने नै भगवानमा विश्वास गरेर, भगवानको भक्त बनेर। यशस्ती भक्ति भगवती अकिञ्चन। आज मान्छेहरू किन यस्तो राक्षस पाराका भइरहेछन्, हत्यारा किन भइरहेछन्, मान्छेहरूमा मानवता किन छैन? किन भन्दा उनीहरूमा भगवानै हुनुहुन्न, होइन? उनीहरूको मनमा भगवानको बास नै छैन। जसको हृदयमा भगवानको बास हुँदैन त्यो राक्षस बन्छ, त्यसको हृदय राक्षस भूत प्रेतको बास हुन्छ, अनि उसमा कहाँ मानवता हुन्छ? जब म भित्र भगवान हुनुहुन्छ, सबैतिर भगवान देखेपछि व्यक्ति, अरे आफ्नो प्यारो भगवान सबैतिर देखेपछि ऊभित्र पनि, उसमा पनि भगवान, उसमा पनि भगवान, सबैतिर भगवान देखेपछि उसले कोही कसैलाई नोक्सानी गर्दैन, कोही कसैसँग दुश्मनी गर्दैन। जय राधे। दुश्मनी गर्दैन। किन दुश्मनी गर्छ? अरे आफ्नो भगवान सबैतिर देखेपछि होइन, मैले उसलाई दुःख दिनु भनेको मैले मेरो प्रभुलाई दुःख दिनु हो, मैले मेरो भगवानलाई दुःख दिनु हो भनेर सोध्छ, हो कि रे? सिम्पल कुरा हो नि। जब मान्छेले भगवानलाई चिन्छ, सबैतिर भगवानलाई देख्छ, तब मात्रै ऊ मान्छे बन्छ, तब मात्रै उसको हृदयमा दया, तब मात्रै उसको हृदयमा मानवता आउँछ, नत्र आउँदैन। राक्षस बन्छ ऊ, उसको हृदयमा कहिले पनि दया तपस्या केही पनि हुँदैन। जय श्री राधे।